हाई गाइज, के छ के छ? ल, हाम्रो क्यामेरा किन्ने होइन त को ओपनिङ हुन लागिरहेको छ यहाँ।
क्यामेरा किन्ने होइन तमा चाहिँ हाम्रो सरले आज मिडिया मोड लिनु भएको छ। सरलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
सरको कुन GoPro?
Hero 10 black है।
Hero 10। ल अनबक्स हान्दै हालौँ न त।
ल अनबक्सिङ गरौँ है त। सम्पूर्णलाई नमस्कार। क्यामेरा किन्ने होइन त। 13,500 भन्दै हुनुहुन्छ हाम्रो ब्रदरले। हात चाट्नलाई घिन लाग्यो कि कालो नकालो। यसमा 163 है त। टोटली बन्डल है त। यहाँ कति छ त? एडप्टर प्लस माइक हुनेको नाम पो थाहा भएन। हेलो नमस्कार। यसो नमस्कार। आरामै
आफ्टर लङ टाइम।
होस्, धेरै समय भयो, एक वर्ष हुन लाग्यो लगभग। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो एभ्री वान, आज चाहिँ मेरो फुल प्लानिङ के छ त? आजको मेरो फुल प्लानिङ म तपाईँहरूलाई सेयर गर्नेछु। म कोठाभित्र छु। आजको मेरो प्लानिङ भनेको भोलि हामी गाउँ जाँदैछौँ, भोलि गाउँको लागि तयारी गर्नुपर्ने छ फुल्ली। र अर्को कुरा, आज चाहिँ म क्यामेराको एडप्टर किन्न जाँदैछु। पाउँछु कि पाउँदिनँ त त्यो तपाईँहरू सम्पूर्ण भिडियोमा भ्लगमा हेर्न पाउनुहुनेछ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले आज एडप्टर पाउँछु कि पाउँदिनँ, अनि एडप्टरको साथमा म एउटा माइक पनि किन्नेछु। त्यो माइक भनेको गोप्रोसँग जोडिने माइक किन्नेछु। त्यस्तो धेरै महँगो किन्नेवाला छैन, 2 देखि 3 हजारसम्मको किन्नेवाला छु। सो एभ्री वान हेर्दै गर्नुहोला, बाँकी भ्लगमै सबै कुरो म डिटेलली देखाउनेछु। र म आज साथीहरू फाइनली कहाँ जाँदैछु थाहा छैन मलाई, जानु चाहिँ पर्छ, म भिजिट गर्नुपर्छ प्रत्यक्ष क्यामेरा पसलहरू अनि त्यो माइक्रोफोन पसलहरू भेट्नै पर्ने, खोज्नै पर्छ मैले। सो मेरो साथमा जाँदै हुनुहुन्छ सोम सर है। सोम सरसँग हामी घुम्नेछौँ, उहाँसँग सँगै हिँड्नेछौँ। भोलि सँगै गाउँ जानुपर्नेछ, गाउँको तयारी पनि गर्नुपर्नेछ। र प्रथम कुरो हामीले गाउँको तयारी गर्दाखेरि के कसो किन्छौँ तिनीहरू सायदै आउँदैन भ्लगमा, तर पनि म आज विशेष मैले एउटा एडप्टर अनि एउटा माइक चाहिँ किन्नेवाला छु। सो त्यो माइक किन्नलाई मसँग भएको पैसा जम्मा जम्मी मैले 7-8 हजार समथिङ होला, चेन्ज पैसा के मैले भेला पारेको 10-20 को नोटहरू छ, 10, 20, 5 को नोटहरू छ। अनि त्यसमा मैले के कति थप्नुपर्छ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु, देखाउनेछु। मैले यो पैसा चाहिँ अलिकति सुरुमा काम गर्दाखेरि 10-20 को पैसा चाहिँ 50, 60, 70, 80, कहिलेकाहीँ 100 रुपियाँ, कहिलेकाहीँ 200 रुपियाँ गर्दै भेला पारेको जम्मा जम्मी 8-7 हजार, 8 हजार जति लगभग होला, समथिङ 8 हजार होला अनुमान है, 7 हजारभन्दा त माथि नै छ। त्यो राम्ररी गनेको छैन। अब सम्पूर्ण त्यो पैसा गनेर डिटेलली म भ्लगमा हाल्नेछु, सम्पूर्णले धैर्य गरेर हेरिदिनु होला। र आज मैले मसँग पैसा जे जति छ त्यो पैसामा बाँकी पैसा अलिअलि एड गरेर चाहिँ म एडप्टर र एउटा माइक चाहिँ किन्नेवाला छु। साथीहरू हेर्दै गर्नु होला है त। सो अब भने मैले स्टार्ट गर्नेछु पैसा मिलाउन, अर्थात् पैसा गन्न है त, 5 र 10 को मात्र। बाँकी भ्लग हेर्दै गर्नु होला है त। आजको मेरो फुल भ्लग फुल प्लान भनेकै त्यो सपिङहरू अथवा के के गर्नु छ त्यो सम्पूर्ण भ्लग म तपाईँहरूलाई देखाउनेछु यही भिडियो मार्फत। अब भने स्टार्ट गरौँ। 1 2 3 go start. अब भने फाइनली हामीसँग खुचरा पैसा यस्तो चाहिँ यति छ है, ल हेर्न सक्नुहुन्छ तपाईँहरू है। अनि यो खुचरा पैसा अस्ति नै पनि गर्दै त राखेको, तर पनि मिस्टेक हुनसक्छ नि त, तिनवटा डल्ला त गनेरै राखेको हो नि त हामीले। यिनीहरू सबै गर्नुपर्नेछ, तपाईँहरू हेर्दै गर्नु होला है त। सो अब भने रेडी गरौँ भ्लगलाई है। 20को नोट पहिला गर्नु पऱ्यो रेडी है। मैले 20को नोटलाई मात्र रेडी गर्छु है त जम्मा पहिला। मसँग फोन कहाँ छ? 20को नोट जम्मा 100वटा हुँदा कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 76 77 77 78 79 80 81 82 83 84 85 85 खतम भएछ पैसा। 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। ल एउटा मुड भयो। ल है यसमा 100वटा भयो। भनेको 20 इन्टु 100 ट्याक्कै 2000 है त, 2000। अब अर्को 20 पनि छानौँ न त है। धुरी परेछ साथी, धुरी परेछ। ए यो थुप्रो वर्ष योजना गरेको, मैले अलिक पनि थप्ने योजना गरेको, तर कामहरू पनि गर्न पाएन कि, बिचबिचमा गरेँ कि अनि बिचबिचमा काम गर्नु पाएन। अनि त्यस कारण चाहिँ मैले अब यति नै भए पनि मैले सो गर्नु पऱ्यो नि त। अब मैले सामान किन्ने समय आइसक्यो नि त, सामान किन्नुपर्ने हुन्छ। अनि त्यस कारण चाहिँ मैले सो गर्नै पर्ने भएको छ कि। अनि अब सामान किन्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, त्यही भएर सो चाहिँ गरेको साथीहरू है। हात चाट्नलाई घिन लाग्यो कि कालो नकालो।
होइन होला, के हो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 79 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। ल अर्को बन्डल आयो है साथीहरू, यस हेरौँ ल, यसमा अर्को बन्डल आयो है। मैले अर्को बन्डल एड गरेँ। ल साथीहरू दुई बन्डल त भयो है त, जम्मा 4000 भयो चेन्ज। अब बाँकी पनि हेरौँ यस्तै गरी 20को नोट छुट्याएर, 20को नोट छैन, अब त 10को नोट हाल्नु नि त छैन, 20को नोट सक्यो र 10को नोट हाल्नु नि साथीहरू, 20को नोटले पुग्दैन। कति लेख्ने गरेको मातेर मान्छे यो घरमा त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 26 38 39 40 41 42 43 44 45 46 47 50 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 14 14 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 95 त भयो साथीहरू।
तर यहाँ पैसा बढी गयो क्या यार। लास्टमा गर्नु पऱ्यो 95, 95, 96, 97, 98, 99, 100। ल अर्को बन्डल एड गरेँ मैले है त। अर्को बन्डल सबसे भन्दा मोटो भयो। अब योभन्दा मोटो हुनेवाला छ यहाँ त। ल ल 3 बन्डल भयो साथीहरू, फाइनली 3 बन्डल, फाइनली 3 बन्डल। अब भने 10 र 5 को नोट बाँकी छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56,
57, 58, 59, 60, 10, 60, 10। अब यहाँ 10 61 है, 61 मात्रै पुग्यो यहाँ, अझै टन्नै चाहियो त 2000 नोट त यार साथीहरू। 61 है। अब भने 39 पुऱ्याउनु पऱ्यो, 39वटा यहाँ पुग्छ, तर पुऱ्याउँछु म, जसरी भए पनि पुऱ्याउँछु है। ए पैसा ढुरी परेपछि त गर्नै नसकिने रहेछ साथीहरू। ए ढुरी परेको छ क्या यो चाहिँ मैले टोटली मेरो एक एक पसिना छ है त यसमा चाहिँ, एक रुपियाँ बाहिरको न पैसा छैन, किनभने काम गर्दाखेरिको प्रत्येक दिन 60, 70, 80, कहिलेकाहीँ 100 रुपियाँ, कहिलेकाहीँ 150 पनि हुन्थ्यो, राख्थेँ कि त्यो पैसाहरू चाहिँ मैले बचत गर्थेँ क्या, किनकि यस्तो सामान जुटाउन लाग्यो। तर पनि भनेको बेला, तर पनि बिचबिचमा चाहिँ कामहरू भइदिएन क्या, सो कारण मैले जम्मा गर्न सकिनँ पैसा। यति नै भए पनि जम्मा गरेको छु होइन। त्यहाँ 61 छ है त, 61 पहिला यति गर्नु, अब 39 पुऱ्याउनु पऱ्यो है त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 38, 39, 40, 41, 42, 45, 46, 47, 50, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 89, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 79, 100, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 13, 14, 15, 16, 17, 18, 19, 19, 19, 19, 19, 19, 19, 19,
मेरो चाहिँ क्यामेरा बन्द भयो साथीहरू, यो क्यामेरा फाइल फुल भएको भन्दैछ, त्यसैले मैले अघि नै कति 163 है त, यसमा 163 पुगेको थियो, मैले फोनबाट अहिले गर्दैछु है त। अहिले मैले यो फोनबाट गर्दैछु थोरै मात्रै, अब यो एकछिन फोन क्यामेरा अपडेट हुन्छ, त्यसपछि फेरि पनि गरौँ होला। यसमा 163 है त, यसमा 163 5को नोट भनेपछि यसमा 20को नोट, 20को गनेको 61। अब कति हुन्छ त हेरौँ है। 61 भनेको 1220 है त, 1220। अनि यहाँ 5को 163 भनेको 160 भनेको 5को 863 भनेको 815 हो कि कति हो, 815 होला सायद जस्तो लाग्यो। एकचोटि हेरौँ तै पनि क्यालकुलेटर गरेर है।
163 इन्टु 5 815 हुँदो रहेछ, 815 है त यो यसमा 815। त्यसपछि 61 इन्टु 20 1220, यसमा तल 1220 भनेपछि 1220 प्लस 815 2035 यसमा भएछ है त। यसमा 2035 भएछ। जम्मा जम्मी 8000को डल्ला नोट भयो। यसमा 35 चाहिँ मैले यहाँ तल गनेर मिस्टेक पनि हुनसक्छ नि त। अनि यहाँ चाहिँ मैले 35 चाहिँ मैले उपहार स्वरूप यहाँ छोड्नुपर्ने हुन्छ। अनि क्यामेरा पनि अहिले कस्तो अहिले कहिले ब्लग उयो भइदियो क्या, अपडेट हुँदैछ क्या। अनि यो चाहिँ मैले जम्मा जम्मी चारवटा बन्डल भयो। चारवटा बन्डलमा एउटा बन्डलमा चाहिँ 2035 भयो है त। सो अब बाँकी कुरा हेर्दै गरौँ है। यिनीहरूलाई मैले रिपिट गरिनँ, मैले एकदम स्पष्ट गरेको छु होइन। अब यति नै हो आजको। अब बाँकी भ्लग बिस्तारै हेर्दै गर्नु होला, सबै म सम्पूर्ण एकसाथ जोडेर ल्याउने छु। बाँकी भ्लगहरू हेर्दै गर्नु है त तपाईँहरू है। आजको बन्डल टोटली बन्डल है त। यहाँ कति छ त? 8035 है। 8000को मूल्य राखौँला, 8035 भयो है त। जम्मा जम्मा यति मसँग नोट छ। बाँकी नोट भनेको मैले अब कतै न कतैबाट चाहिँ नोट भन्दा पनि बाँकी पैसा थपथाप गर्ने पैसा चाहिँ म 1000को या 500को कसरी हुन्छ म्यानेज गरेर जानुपर्ने हुन्छ। क्यामेरा किन्ने ठाउँमा अथवा त्यो माइक किन्ने ठाउँमा चाहिँ जानुपर्ने हुन्छ हामीले एडप्टर किन्न है त। So let's start. ल अब म निस्केँ है साथीहरू। अघि नै एकछिन क्यामेरालाई जोस चलेको बेला भिडियो नै अफ भएको थियो क्या, फोनबाट थोरै यति चाहिँ मैले फोनबाट गरेँ 2 मिनट जति चाहिँ। अब हामी लाग्यौँ कतैतिर, हेरौँ है त के के गर्छौ त। सोमसर चोकमा होला, मलाई पर्खिँदै होला। एकदम पैसाको खाँचो छ, पैसाको आवश्यक छ। हजुर यो निस्कोस् होस्। अब हामी साथीहरू लाग्यौँ सोमसरसँग है त, मार्केट लाग्यौँ, बजार जानुपर्ने हुन्छ। यहाँ के के छ त किन्नुपर्ने कुराहरू? आज एउटा एडप्टर ल्याउनु पर्ने छ, तर पाउला जस्तो लागेन मलाई साथीहरू है। कहाँ जाँदैछौ? प्रत्यक्ष यो गोप्रो किनेकै ठाउँमा जाने अब एडप्टर लिन जाँदैछौ है साथीहरू। अब एडप्टर लिनुपर्ने हुन्छ हामीले। अब चाहिँ हामीले साथीहरू मैले जहाँ क्यामेरा किनेको थिएँ त्यहीँ नै मैले अघि कन्ट्याक्ट गरेको थिएँ। एडप्टर भए पनि त्यो मिनी माइकको के हुन्छ अरे त्यहाँ, एडप्टर प्लस माइक हुनेको नाम पो थाहा भएन, तर कति भन्छ प्राइस। यो क्यामेरा त्यहीँ लिएको हो, अलिकति छुट दिन्छ होला, डिस्काउन्ट त 400-500 त पक्कै पनि दिएला। त्यहाँ गएर किन्छौँ होला सायद, हाम्रो काम अलिअलि छ। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला नर्मल भ्लग। ल हामी चाहिँ फाइनली बालाजु आइपुग्यौँ है त साथीहरू, बालाजु आइपुग्यौँ। अनि क्यामेरा किन्ने होइन त भन्ने ठाउँमा हामी जाँदैछौँ। पहिला चाहिँ उहाँको सप भनेको माथि गोङ्गबु लोच्चे मलमा थियो, अहिले चाहिँ यता बालाजुमा सार्नु भएको छ। सो अघि मैले कल चाहिँ गरेर आएको हो होइन, सामान चाहिँ छ अरे, तर बजेटले काम कतिको गर्छ त। सस्तो मस्तो पायो भने लाने हो होइन, महँगो भयो भने लाने कुरा भएन साथीहरू। अनि यो पुलभन्दा 100 मिटर टाढा पर भन्ने कुरा भएको थियो। यहाँ लोगो होला सायद उनीहरूको ब्रान्डको लोगो, क्यामेरा किन्ने होइन त भन्ने ठाउँलाई चाहिँ हामीले विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अनि यता सोह्रफुटे जाने बाटोमै भन्नु चाहिँ भएको थियो उहाँले। अब हामी हेर्नेछौँ यता कता बिस्तारै आउँछ, 100 मिटर मात्रै पर भन्दै थियो है। यही ठाउँमा हामी आउन खोजिरहेको थिएँ। मैले यो गोब्रो यहीँ लिएको हो नि त, मैले यो गोब्रो यहीँ लिएको हो है साथीहरू होइन। क्यामेरा किन्ने होइन त, कहाँ हो? माथि बोल्नु, यही हो, भित्र हो? हो सर, कहाँ हो? आउनेछौँ सर, यता हो।
आउनेछौँ सर। क्यामेरा किन्ने होइन त साथीहरू? यहीँ होइन त? हो यही हो। हेलो नमस्कार। क्यामेरा किन्ने होइन त भन्ने ठाउँमा त आइयो। सर नमस्कार।
सन्चै हुन्छ।
आरामै
आफ्टर लङ टाइम,
होस्, धेरै समय भयो, एक वर्ष हुन लाग्यो लगभग।
धेरै अगाडिको हो त।
अब लोत्से मलमा हुनुहुन्थ्यो त्यतिखेर, हिजो अस्तिको आन्दोलनले गर्दा सार्नु भएको होला सायदै होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि अब मेन कुरा भनेको यो
अनि म चाहिँ विशेष के को लागि आएको छु भने अघि उहाँसँग कुरा भएको थियो कि हो,
लाइटहरू
त्यो क्यामेरा एडाप्टरको लागि कि एडाप्टर अथवा के भन्नुहुन्थ्यो त्यो अघि माइकसँगै प्लस पनि हुन्छ अरे नि त्यहाँ होइन, त्यसको लागि आएको है त विशेष
यो अफ भयो, यो आँखामा जान्छ।
गोप्रो मिडिया मोड भन्नुभएको है।
मिडिया मोड। त्यसमा तपाईँको दुवैजना बोलेको सुन्छ होला त, अगाडि पछाडिको सुन्दैन होला है? सुनिन्छ सर?
नोइज क्यान्सलेसन चाहिँ बढी बढी हुन्छ यसमा।
प्रब्लम रहेछ भने पनि सुनिन्छ दाइ, थाहा छ मलाई।
यो क्यामेरा यहीँ लिएको हो नि त, उहाँसँगै लिएको होइन, थाहा छ नि होइन, अनलाइन गरेको थिएँ।
यस्तो हो कि तपाईँलाई म बुझाइदिन्छु, एकछिन नातिको बस्नुहोस्। अब जस्तै तपाईँलाई पछाडिको मान्छेलाई नै लिएर जानु मन छ घुमाउन भने चाहिँ यहाँ माइक आउँछ, एउटा माइक तारवाला होइन, त्यो तारवाला तपाईँले यसरी हालेर पछाडिको मान्छेलाई पनि अति नै क्लियर सुनाउनु मन छ भने चाहिँ यहाँबाट माइक जोडेर यसरी लिएर जान मिल्यो।
हजुर।
यो मिडिया मोड पनि हो, माइक एडाप्टर पनि काम गर्ने भयो। अनि गोप्रोको हिसाबमा चाहिँ अब हामीले यसरी खोल्यौँ, गोप्रो छ नि त्यसलाई यहाँ गोप्रो यसरी कनेक्ट गरेर अनि यो गोप्रोसँगै यसरी हुन्छ क्या, जागेको पनि यसरी नै हुन्छ।
मेरो चाहिँ आवाज अलरेडी आउँछ होइन मजाले है?
यहाँ त यो माइक हो नि त, यो त डेन्जर क्याप्चर गर्छ यसले, तपाईँको वरिपरिको सबै गर्छ।
ए ए ए हजुर,
तर तपाईँको हिसाबले त पछाडिको मान्छेलाई नै एकदमै मलाई त्यस्तो गर्नुहुन्छ भने यहाँबाट माइक जोडेर त्यो 1500 2000 500 रुपियाँ पनि आउँछ प्राइस हेरी हेरी टक्क राखेर अब उसलाई पनि बोल्नु, तर त्यो झन्झट हुन्छ क्या।
पछाडिको चाहियो। मोटो भ्लग गर्नलाई त पछाडि पनि चाहिँदो रहेछ कि प्रायः जस्तो कहिलेकाहीँ होइन
तर यसले नै सुन्छ कि मोस्टली आवाजहरू, यो नै अब नर्मल्ली त्यसरी गरेर हिँड्न गाह्रो छ कि सबैलाई रेगुलर लाइफ बुझ्नु न।
है? हो
अब तपाईँको तार यहाँ झुन्डिरहेको हुन्छ, यत्रो तार कहाँ बोकेर हिँड्नुहुन्छ सरसँग, कहाँ हुन्छ, पछाडिको मान्छेलाई पनि दिने बनायो नि त।
लामो हुन्छ है
अनि नर्मल्ली चाहिँ त्यो मिडियम मोडले नै यो राम्रोसित क्याप्चर गर्छ क्या, होइन नि।
तपाईँको हेर्न, यो क्यामेरा किन्ने होइन त, क्यामेरा किन्ने होइन त, बोलिदिनु न एक दुई शब्द यार, तपाईँकोबाट लिएको क्यामेरा यार।
हाई गाइज, के छ के छ ल, हाम्रो क्यामेरा किन्ने होइन त ओपनिङ हुन लागिरहेको छ यहाँ। अब 2-4 दिनमा ओपनिङ हुन्छ। हाम्रो नयाँ पसल चाहिँ यता नयाँ बजारमा खुलेको छ, तपाईँहरू प्लिज भिजिट गरिदिनु पऱ्यो प्लिज। ल हामी आभारी हुनेछौँ र उहाँलाई पनि सपोर्ट गरिदिनु होला। के सपोर्ट गर्ने उहाँको च्यानलको?
नमस्ते। मेरो च्यानलको नाम चाहिँ तिजा होइन, नर्मल भ्लग।
हजुरको च्यानलको नाम भनिदिनुहोस् त।
मेरो च्यानलको नाम normal vlog.
Normal vlog, what is this?
Yes, एकदम नर्मल क्या।
Normal vlog सही हो, नर्मल भ्लग रे।
ल म साथी सामान के अरे
ल
उहाँको सामान मैले बाहिरको कभर पनि यो भयो, यो चाहिँ अब त्यो
मलाई सामान देखाउनु न, त्यो कतिमा मिल्छ अरे भन्नु त ब्रदर?
यो चाहिँ 14,500 हो, तर हजुरलाई हामीले 13,500मा आउँछ यो
एकदमै एकदमै यसलाई चाहिँ मिलाएर लानु पऱ्यो क्या। फेरि अलि हेरिदिनु न, अलि हेर्नु पर्छ नि तपाईँ यार।
प्राइस तपाईँलाई म
तपाईँ यस्तो ह्यान्डसम मान्छेले यत्रो ठुलो व्यापार गरेर
होइन नि, तपाईँलाई प्राइस देखाइदिउँ म अहिले कति छ यसको सुट्टी, यसको प्राइस देखाइदिउँ।
देखाउनु पर्दैन, देखाउनु पर्दैन।
अब यो मोडल भनेको यस्तो छ कि तपाईँले किन्नु पऱ्यो भने ओरिजिनल ब्याट्री दिनु, तर ओरिजिनल पनि सेकेन्ड ह्यान्डमा आउँछ नि,
अनि यसलाई तपाईँको 13,500 भन्दै हुनुहुन्छ हाम्रो ब्रदरले। यसलाई चाहिँ म 13,500 लाउन सक्छु कि सक्दैन थाहा छैन मलाई, लाउन सक्छु या सक्दैन थाहा छैन, तर लिन चाहिँ पऱ्यो म जसरी भए आज यो होइन।
राम्रो एकदमै यस्तै क्यामेरा दुइटा।
क्यामेरा किन्ने होइन त चाहिँ हाम्रो सरले आज मिडिया मोड लिनु भएको छ। सरलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
सरको कुन GoPro?
Hero 10 black है।
Hero 10। ल अनबक्स हानिदिइहालौँ न त।
ल अनबक्सिङ गरौँ है त। होला नि ठाउँ पक्कै पनि।
च्याचुक पार्दै हुन्छ।
यसलाई अब युजको लागि होइन।
यहाँ खोल्ने
बा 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 अनि my God, unboxing गरौँ।
तपाईँको चाहिँ कुन गोप्रो कुन हो?
मेरो GoPro Hero 10 black है।
Hero 10। ए Hero 10 हेरेछ त।
यहाँ सबै यो होला होइन, वारेन्टी कार्ड पनि होला नि के हो।
ब्याट्री होइन, त्यो मेनुअल कार्डहरू हो।
अब हामीले पहिला निकाल्छौँ यो मिडिया मोड होइन, अनि यसमा बाँकी रह्यो यो चाहिँ नटहरू। यो चाहिँ कसरी निकाल्ने त भन्ने कुरा यसमा त।
ठिक छ, यति नै हो।
यो अब यसलाई पनि म थोरै निकाल्छु, गरेर निकाल्नु ल, म कसरी गर्ने भनेर भयो त्यो मलाई। यसलाई चाहिँ कसरी निकाल्नु भन्नु त यताबाट?
त्यसै हजुर, त्यहाँबाट तान्नु त, त्यसरी त्यसरी तान्नु, गोप्रोले भित्र राख्नु।
अब यो चाहिँ कसरी यस्तो होला नि त होइन
हजुर हजुर हजुर, यस्तो यस्तो यस्तो, ए यस्तो हुनु पऱ्यो। यहाँ छ, यहाँ छ, यहाँ हुनु पऱ्यो।
है। ल यसलाई चाहिँ फिट गरौँ है त।
ल
यो भयो, त्यसपछि ठुलो छ,
यसलाई क्लोज गरिदिनु, क्लोज गरिदिनु भयो। टाइट छ, छिर्छ छिर्छ, ट्याप्प हुन्छ।
छिर्दैन यो
हो,
खै त
एकैछिन है, भयो।
भयो। अब यसलाई चाहिँ
अब यसलाई
कहाँ राख्ने त सर?
यसलाई हजुरले यहाँनिर राख्ने हो। यो के हो? यहाँनिर राख्ने हो, यहाँनिर
यतिकै हो, झर्दैन,
झर्दैन, लक हुन्छ होला त्यसको पनि।
यसको लग हुन्छ होला। त्यसो त कहाँ यो त पऱ्यो
ल लास्टमा अब तपाईँ के भन्नुहुन्छ त ल हाम्रो पसलको बारेमा?
सम्पूर्णलाई नमस्कार। क्यामेरा किन्ने होइन त, म आउनु होला, भिजिट गर्नु होला, प्रत्यक्ष भिजिट गर्नु होला। म लगभग लगभग 3 पटक आइसकेँ, 3 पटकको पाला चाहिँ मेरो पनि भिडियो बनाउनु भएको छ उहाँहरूले। अनि यो चाहिँ सायदै म लान्छु होला होइन, मागेरै भए पनि मेरो भ्लगमा हाल्नु पर्नेछ नि त।
हजुर हजुर
वास्तवमा मैले बनाउनु लागेको छु होइन उहाँहरूलाई। अनि सामान्य कुरा किन्दा पनि अथवा धेरै जति नै महँगो किने पनि एउटा मान्छेमा खुसी सन्तुष्टि चाहिँ हुनु पऱ्यो क्या। सो कारण मैले चाहिँ मसँग चाहिँ एउटा सानो खुसियाली मार्फत होइन तपाईँहरूलाई यो भिडियो अब कोसेली ल्याउँदैछु। अनि यो मिडिया मोड चाहिँ वास्तवमा मैले किन्न आएको चाहिँ म एडप्टर मात्र हो, तर पनि मिडिया मोडमा सबै कुरो हुँदो रहेछ नि त, त्यस कारण चाहिँ मैले यो लिएँ, सरहरूले भन्नुभएको थियो। अनि यो क्यामेरा किन्ने होइन त, म भिजिट पक्कै पनि गर्नु होला। र यो पहिला चाहिँ गोङ्गाबु बस पार्कमा थियो होइन, अहिले चाहिँ यता नयाँ बजार बालाजु पुलभन्दा थोरै 100 मिटर जति भित्र सार्नु भएको रहेछ।
हजुर हजुर
एकदमै धेरै राम्रो राम्रो सर्भिस गर्नुहुन्छ उहाँहरूले, धेरै सस्तो सस्तो पनि पाउन सकिन्छ। हामीले जति पनि क्यामेराहरू उहाँले राख्नु भएको छ ती कुरा धेरै अब होइन उहाँहरूले पनि हेर्नुहुन्छ। पक्कै पनि आउनु नभुल्नु होला, नबिर्सनु होला, क्यामेरा किन्ने होइन त।
हजुर हजुर। हस्, thank you so much. ल अब तपाईँहरूलाई पनि कुनै पनि camera buy sell and exchange गर्नु परेमा तपाईँहरूले सम्झिनै पर्ने क्यामेरा किन्ने होइन त।
यस्तो मैले कति लिएको छु, 8,000 होइन, मैले भेला पारेको छ। पैसा तिर्दैछु, क्यामेरा किन्ने होइन त साथीहरू।
10K पुग्छ त हिसाब त, अनि 10K 2000 discount
10K
1 2 3 4 5 6 7 8 9।
गरिदिएको कि दाइ, 33,000 दिएको। साह्रै मिहिनेत गरेको पैसा देखाउनु सही हो।
हेर्न हौ, यस्तो मैले कस्तो दामी जोगाएको क्या, तर यत्रो यति जोगाउनु 1 वर्ष लाग्यो मलाई यार।
हो
5 6 7 8 9 10 11 12 13 14 15 16 भनेको कति तिर्नु पऱ्यो मैले? 15,000।
15,500।
हो, 15,500, 15,000 मात्रै दिनु, 500 रुपियाँ तपाईँले कम गर्नु।
हो, यहाँ गर्नु न, पैसा पुग्दैन होला कि तपाईँलाई। 8 9 10 11 12 13 14 14 15 मात्रै दिनु होला यार। अझ मलाई डिस्काउन्ट 500। ओ my God, कति भाग्यमानी छु यार।
लास्टै मैले तर तपाईँको पैसा त धेरै देखेँ पनि मैले पनि लास्टै मिलाएर दिइरहेको छु नि फेरि बुझिरहनु त्यो चाहिँ
ठिक छ होइन, तपाईँको यो सर्भिस नबुझ्ने भए म यहाँ आउँथेँ, 3 चोटि भइसक्यो यहाँ आइसकेको, तर यहाँ चाहिँ होइन नि फेरि माथि गोङ्गोमा।
पैसा देख्दा त अब माया लागेर आउँछ, लिनै मन लाग्दैन, तर के गर्नु
11 12 13 14 रहर हो कि सर, सबै कुरो रहर हो होइन।
गाह्रो छ। ल ल, अब यो सबै कुराहरू एउटा सेटअप हो नि त, माइकले धेरै कुरा फरक।
हजुर, यो यहाँ एकचोटि 7,000 छ होइन, एकचोटि यो गर्नु न ल, ठ्याक्कै मैले गनेर ल्याएको थिएँ। एकचोटि गर्नु न, यो मजै हुन्छ कि गर्नलाई। तपाईँहरूलाई अलिक अल्छी लाग्छ होला होइन, मलाई लास्ट मजा लाग्छ यसो सानो पैसा गर्न क्या।
नयाँ मिडिया मोड लिनुभएको छ, उहाँ एकदम ह्याप्पी हुनुहुन्छ, साउन्ड राम्रो आइरहेको छ र उहाँले मिहिनेत गरेको पैसा उहाँले पठाउ गरेको भिडियो हाल्नुहुँदो रहेछ।
हो पठाऊ, अँ हो
उहाँले पठाउ गरेर यत्रो पैसा जम्मा गरेर हामीसँगै लिन आउनुभएको छ। पहिला पनि हामीसँग नै लिनुभएको थियो गोप्रो, एकदमै माया गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै धन्यवाद।
हो यो यहीँ ल्याएको यही।
र तपाईँको चाहिँ 100K चाहिँ चाँडै पुगोस् है त।
thank you.
ल, मेहनत एकदमै छ लास्टै 340
मेरो पैसा तान्नुहोस् तान्नुहोस् तान्नुहोस्।
लास्ट मेहनत गरेको पैसा यार नहाँसिदिनु न ल।
हाँसो लास्ट त्यो फिल गर्न सकिन्छ।
यहाँ हाम्रो म्यामले हाँस्दै हुनुहुन्छ कि यो पैसा कम भयो। ल thank you. ल मेरो सामान त अलरेडी युज गरिसकेँ मैले, यहाँ त कति नै छ र के छ र होइन, तर पनि झोला त लानु पऱ्यो नि त, मैले गिफ्ट पाएको झोला। ल जाने है, ल पछि भेट्नेछौँ।
ल है त, ल नेक्स्ट टाइम ल ल ल ल
ओके हस्, thank you.
ल नेक्स्ट टाइम स्योर आउनु होला, अझै बबाल बबाल अफर दिन्छ।
ओके हस् हस्, ल बस्नु ल,
के भयो त दाइ?
ल है त, ल 100K चाहिँ पुग्नु ल ल गाइस, आउँदै गर्नु।
बाई। हुन्छ हस्, बाई, thank you everyone. ल बवाल भयो है हाम्रो आजको समय पनि 1 घन्टा जति पो भयो यहाँ बसेको यहाँ। ल अब हाम्रो काम भने सक्सेस भयो साथीहरू होइन। ल अब बाँकी कुरा भनेको हामी जोडिने नै छौँ भ्लगमा होइन। अनि मैले आज मिडिया मोड मैले जोडिसकेको छु। कतिको राम्रो आउला त आवाज, कतिको राम्रो आउला त स्पष्ट आउला सायदै होइन। अब भने हामी निस्किन्छौँ है त साथीहरू। ल ल साथीहरू, अब हामी निस्क्यौँ है, निस्क्यौँ, छुट्टी भयो हाम्रो। क्यामेरा किन्ने होइन त ठाउँमा पुग्नु होला, एकपटक भिजिट गर्नु होला। एकदमै राम्रो सर्भिस दिनुभएको छ उहाँहरूले, दिनुहुन्छ सर्भिस राम्रो छ। अब भने हामी निस्किन्छौँ अन्त काममा, अनि हामी भोलि पूर्व जानुपर्ने हुन्छ, हामीले त्यसको लागि त तयारी गर्नुपर्ने हुन्छ। सो कारण आज हामी भौतारिरहेको छौँ, हाम्रो कामहरू अझै पनि भइसकेको छैन।
अरू काम हेर्नु नै छ, बाँकी नै छ। सो एभ्री वान हेर्दै गर्नु होला है त। ल हेर्नु हेर्नु हेर्नु। ल फाइनली बाइक पनि सबै सम्पूर्ण बाइकहरू सबै सामान सरसामान किनेर रेडी भइसकेको छ। ल ल हाम्रो बाइकहरू पनि रेडी भइसकेको छ। मेरो बाइक भोलि हामी जानुपर्ने हुन्छ साथीहरू, पूर्व निस्किँदैछौँ। अनि यो बाइक सबै बनाइसक्यो है साथीहरू। अब भने मैले आज विशेष आजको हाम्रो सपिङ भनेको थियो भने के थियो भने एडप्टर किन्नु थियो। सो एडप्टर भन्दा पनि त्यहाँ मैले आवश्यक अनुसारले सामान किन्ने भनौँ न। अनि तपाईँहरूलाई त्यो अनबक्सिङ गर्दै गरेको भ्लग पनि त्यहाँ तल बनाइदिनु भएको छ, त्यो पनि अलिकति मैले जोडिदिएको छु त्यहाँ, हेरी पनि सक्नुभयो होला सायद होइन। अब भने हामी रुम जाँदैछौँ। आजबाट चाहिँ मेरो पनि यो क्यामेरामा चाहिँ माइक हालेको छ। आजबाट चाहिँ मेरो माइकमा कस्तो साउन्ड आउँछ त, मेरो भ्लगमा कस्तो साउन्ड आउला त, पहिलाको जस्तै आउँछ कि त्योभन्दा राम्रो आउला त? I think राम्रै आउनुपर्ने हो होइन। हेरौँ कति राम्रो आउँछ त होइन। अब यसको मैले वायरलेस माइक पनि जोडाउँ कि जस्तो लागिरहेको थियो, तर पनि अलिक डिस्टर्बिङ हुन्छ भन्ने पनि भयो। त्यहाँ तलबाट सजेसन दिनुभयो हाम्रो क्यामेरा किन्ने होइन त भन्ने ओनरले, क्यामेरा किन्ने होइन त भन्ने ठाउँबाट चाहिँ मलाई त्यो सजेसन आइसके पश्चात मैले सायदै लिँदिनँ होला। हेरौँ पछि अलिक पछिल्लो समयमा के हुन्छ होइन, राम्रो भइदिएन लिन चाहिँ पर्छ। अब भने हामी रुम जाँदैछौँ, रुमतर्फ होइन। अनि भोलिको लागि त पूर्व तयारी गर्नुपर्ने हुन्छ, कपडाहरू प्याकिङ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अब भने म भ्लग पनि इन गर्नेवाला छु। मैले अघि चाहिँ हाम्रो सोम सरले बाइक चलाउनु भएको थियो, अनि त्यहाँबाट भ्लग गरेको थिएँ स्ट्यान्डमा लगाएर। तर अहिले चाहिँ म आफैले हेलमेट माउन्टसँग जोडेर चाहिँ लगाउँदैछु, गर्दैछु म भ्लग होइन। त्यो हेरेर साथ सपोर्ट दिनु होला। अनि आजको मेरो सपिङ भनेको त्यस्तो धेरै थिएन है, मतलब जम्मा जम्मी कति 13,000को यो माइक थियो भने अर्को भने तपाईँको ब्याट्री एउटा गोप्रोको लिएको थियो सस्तोमै। जम्मा जम्मी मैले 15,500मा सपिङ गरेको थिएँ, तर लास्टमा 500 पनि डिस्काउन्ट गरिदिनु भयो। अनि खुसी पनि लाग्यो, अनि खुसी पनि लाग्यो, खुसी पनि छु, राम्रो सर्भिस छ त्यहाँ, क्यामेरा किन्ने होइन त भन्ने ठाउँमा चाहिँ के नेचुरल छ त यार। सो यस्तो धेरै सपिङ थिएनन्, तर पनि म खुसी छु, ह्याप्पी छु, किनकि मैले 4 महिना, 3 महिना कि 4 महिना जति मैले काम गरेर खुचरा पैसा मैले 8,035 बनाएको थिएँ। सो 8,035 बनाउँदाखेरि चाहिँ मेरो जम्मा जम्मी मैले 7,000 एक्स्ट्रा पैसा थप्नु पऱ्यो भनेको त्यो चेन्ज नपुगेर 10 20को 5को 10को 20को मात्रै 8,035 बनाएको थिएँ नि त। सो अनि त्यो पनि अलिकति कम होला जस्तो भएर चाहिँ मैले 35 रुपियाँ छुट्टै त्यहाँ दिइरहेको थिएँ होइन। अब हेरौँ अब कति भयो के भयो थाहा छैन, त्यो त गर्न पनि राम्रो पाएन, गनिएन पनि त्यहाँ मैले, तर सबै मैले गनेरै लगेको थिएँ नि त। त्यो भ्लग त मैले हालि पनि सकेको छु त, तपाईँहरू समक्ष आइ पनि सकेको छ होइन। सो हेरी पनि सक्नुभयो होला। अनि चेस ठिकै भयो, जे जस्तो भए पनि आफूले किन्ने सामान चाहे महँगो होस् चाहे सस्तो होस् चाहे धेरै होस् चाहे कम होस्, तर खुसी मान्नु पऱ्यो कि सन्तुष्टि हुनु पऱ्यो, सन्तुष्टि मिल्नु पऱ्यो। अनि म चाहिँ एकदम सन्तुष्टि भएँ आजको सामान सपिङमा चाहिँ होइन। जे होस् किनियो। अनि आज मैले बाइक कस्तो खालको बनाएँ त म तपाईँलाई देखाउँछु है त। आज मैले बाइक कस्तो बनाएँ म तपाईँहरूलाई मजाले देखाउँछु है त। आज मेरो बाइक हेरौँ है साथीहरू, यो पछाडिको हेरिहाल्नु भयो बल्दैछ, यो हालिहालेँ। त्यसपछि यस्तो यो स्टिकरहरू मैले हल्का हालेँ, मोडिफाई चाहिँ गरेको होइन है फेरि साथीहरू। आज मैले बाइकको लुक चाहिँ यतिको मैले बनाएँ। अब बाँकी हेर्नु होला कसरी छ होइन, कस्तो छ। ल अनि यो स्टिकरहरू ठिक छ होइन। ल अब यो बाइक भोलि पूर्व जाँदैछ भनेको घुम्नलाई है फेरि। ल साथीहरू हेर्दै गर्नु होला। अब भने मैले यो भ्लग चाहिँ इन गर्नुपर्ने हुन्छ। यो भ्लग इन गर्दैछु साथीहरू होइन, मजाले इन्जोय गर्नु होला।
आशा छ इन्जोय गर्नुपर्छ। अब भने म भ्लगलाई पक्कै पनि इन गर्नुपर्ने हुन्छ। सो अब भोलिको तयारी गर्नु छ नि त। फेरि पनि हामी भोलि पूर्व जाँदै गरेको सम्पूर्ण डिटेलली भ्लग चाहिँ म तपाईँहरूलाई ल्याएर दिनेछु। आजलाई चाहिँ हामी छुट्नेछौँ।